बागमती प्रदेशमा दर्ता भएको सवारी साधनमा वार्षिक कर कति लाग्छ त? आर्थिक वर्ष 2081-82मा बागमती प्रदेश सरकारले कुनै पनि सवारी साधनमा लाग्दै आएको वार्षिक करहरू परिवर्तन गरेको छैन। पछिल्लो 5 वर्षमा पहिलो पटक बागमती प्रदेशमा पुरानै करले निरन्तरता पाएको छ। बागमती प्रदेशमा आर्थिक वर्ष 2081-82मा निजी सवारी साधनमा लाग्ने करका दरहरू यस्तो रहेको छ। फोर व्हिलर्स जस्तै कार, जीप र भ्यानहरूमा 1000 सिसीसम्म 22,000, 1001देखि 1500 सिसीसम्म 25,000, 1501देखि 2000 सिसीसम्म 27,000 र 2001देखि 2500 सिसीसम्म 37,000 वार्षिक कर लाग्नेछ। त्यसै गरी 2501देखि 3000 सिसीसम्म 50,000, 3001देखि 3500 सिसीसम्म 65,000 र 3500 सिसीभन्दा माथिको प्राइभेट गाडीहरूमा 70,000 वार्षिक कर लाग्छ। अब कुरा गरौँ बाइक्स र स्कुटर्सहरूमा लाग्ने वार्षिक करको। 125 सिसीसम्मको बाइक र स्कुटरमा 3000 वार्षिक कर लाग्छ र त्यसै गरी 126देखि 150 सिसीसम्म 5000, 151देखि 225 सिसीसम्म 6500, 226देखि 400 सिसीसम्म 12,000, 401देखि 650 सिसीसम्म 25,000 र 650 सिसीभन्दा माथिको प्राइभेट मोटरसाइकलहरूमा 35,000 वार्षिक कर लाग्छ। अब इलेक्ट्रिक गाडीहरूमा लाग्ने वार्षिक करको कुरा गर्दा फोर व्हिलर्समा 49 किलोवाटसम्म 5000 र 50 किलोवाटदेखि 125 किलोवाटसम्मको लागि इयरली 15,000 लाग्छ। त्यसै गरी 126 किलोवाटदेखि 225 किलोवाटसम्मको लागि इयरली 20,000 लाग्छ भने 226 किलोवाटभन्दा माथिको लागि इयरली 30,000 लाग्छ। इलेक्ट्रिक टु व्हिलर्सको कुरा गर्दा 50 वाटसम्म 1000 र 50 वाटदेखि 350 वाटसम्मको लागि इयरली 1500 लाग्छ। त्यसै गरी 350 वाटदेखि 1000 वाटसम्मको लागि इयरली 2000 लाग्छ र 1001 वाटदेखि 1500 वाटसम्मको लागि इयरली 2500 लाग्छ भने 1500 वाटभन्दा माथिको लागि इयरली 3000 लाग्छ। र यो थियो बागमती प्रदेशमा दर्ता भएको निजी सवारी साधनमा लाग्ने वार्षिक करको बारे जानकारी। यस्तै अटो ग्याजेट्स र टेक सम्बन्धी अरू भिडियो हेर्नको लागि हाम्रो च्यानल अटो एन्सरलाई सब्सक्राइब गरिदिनुहोला र यो भिडियो राम्रो लागे लाइक पनि गरिदिनुहोला। धन्यवाद।